9 बजी बिहानै सोम 2 नम्बरमा यो बाटो 1 नम्बरमा यहाँ बाटो गएर यहाँको कतिवटा गाउँहरूलाई बजारदेखि काटेको छ। उताबाट आउनु पर्दो रहेछ, महँगो पर्दो रहेछ भाडा पनि। अनि अस्ति नै देखेको थिएँ, तर बिचमा म आउनु सकेको थिएन। तर यो हालैमा चाहिँ इन्टरनेटमा, टिभीमा यसको धेरै चर्चा भइरहेको थियो अनि पोलिटिकल चर्चा भइरहेको थियो। कुनै दाजुको पार्टीले बनाउँदा अर्कोले रोक्ने त्यस्तो खाले चर्चा, तर मलाई थाहा छैन त्यो सत्य हो कि होइन, आरोप पनि हुनसक्छ। आरोप मात्रै हो भने पोलिटिक्समा आरोप त हिला छेपाछेप त हुन्छ होइन। तर मेरो एउटा दार्जिलिङको एउटा नागरिक, सोम कमान यो क्षेत्रलाई माया गर्ने धेरै समयमा पनि हामी आइरहेछ, सोसल काम गर्यो। यस्तोमा चाहिँ पोलिटिक्स नभएको राम्रो होइन। यसमा चाहिँ सबैजना मिलेर होइन, बिमल दाजुले सिमेन्ट कि के ढुङ्गा दिने होइन, अनित दाजुको पार्टीले के दिने, अनि हामी पनि हाम्रो क्षमता अनुसार हामीले पनि के सहयोग गरेर मिलेर गऱ्यो भने कति राम्रो होइन, कति एउटा राम्रो संस्कार। किनभने जुन चाहिँ हामीले यो प्रचार प्रसारमा आयो यो इस्यु लिएर होइन, आरोप मात्रै हुनसक्छ, फेरि म भन्दैछु है होइन, तर यो चाहिँ हाम्रो मेरो क्षेत्र मेरो इलाका भन्ने कुरा, इलाका चाहिँ कसको हो के भोटमा अलिकति 1000 2000 भोट आएर चाहिँ मेरो इलाका भन्नु सुहाउँछ कि? किनभने त्यो हिसाबमा त अन्त दार्जिलिङ बजार त अन्त हाम्रो इलाका हो, मेरो इलाका भन्नु सक्छौँ हामी होइन। किनभने भोट हामीले त्यहाँ 90% जितेको छ बजारमा, सबै वार्डहरू जितेको छ। त त्यो होइन नि त होइन। हामी को नेताहरू हो, सेवा गर्ने हो, राजा त को पनि होइन। अनि यस्तो खाले आरोप लगाएको छ, यस्तो वक्ता भयो भनेर होइन। यस्तो चाहिँ म एउटा नमन निवेदन होइन, यस्तो घडीमा लथालिङ्गै भइरहेको उनीहरूको त्यसै गरिबी अवस्थामा अझै यो बाटो बिग्रेर यस्तो हुँदाखेरि यसमा चाहिँ मानवता भन्ने पनि हुन्छै होइन। यसमा चाहिँ पोलिटिक्स नगरेर कतिवटा चिजमा भन्नुपर्छ होइन, एकअर्कालाई होचाउँछ के होच। अहिले इलेक्सनको समय पनि होइन, एकदमै टाढो छ होइन। यति बेला चाहिँ मानवताको हिसाबमा नागरिकलाई पनि एउटा सन्ताउना यस्तो आइरहेको बेलामा सबै पार्टी मिलेर गर्नु सक्यो भने कति राम्रो। म आज भन्नु मात्रै चाहेको यहाँको बासिन्दाहरूलाई, यहाँको घर समाज, यहाँ गाउँहरू कतिजना छ, मेरो यसमा के सहयोग चाहियो भने मेरो क्षमता अनुसार मेरोमा मलाई रिक्वेस्ट गर्यो भने यहाँ प्रतिम भाइ हाम्रो यो समष्टिको प्रेसिडेन्ट हो GNLF को, यहाँ भाइलाई खबर गर्यो भने मेरो सक्दो सहयोग होइन म गर्नेछु। किनभने मैले आएर नै देखेँ यहाँ दुःख कस्तो छ होइन। अनि यस्तो यो नराम्रो खाले एउटा नकारात्मक खाले यो त्यो चाहिँ नजाओस्। यो चाहिँ मेरो इलाका हो, यहाँ चाहिँ के हुँदैन भन्ने होइन, कसैको कुनै इलाका होइन। दार्जिलिङ पहाड सबै नागरिक, म गोर्खा जाति पनि भन्दिनँ, सबै नागरिक यहाँ जो बासी बसो गर्छ दार्जिलिङ पहाड सबैजनाको हो। मेरो पनि जति अधिकार सोम कमान, सिङ्ला कमान, यो सिंहमारी टकभर भ्यालीमा छ, त्यो पनि सबैजनाको छ, सबैजना यहाँको सानोभन्दा सानो नागरिकको पनि हो। अनि राजनैतिक पार्टीहरूले चाहिँ यसमा चाहिँ कसरी चाहिँ सहयोग गर्ने होइन, यो होइन नि यस्तो आइपरिरहेको बेलामा लु अजय एडवर्ड्सले बाटो बनायो भने सबै भोट मलाई जान्छ भन्ने होइन नि, होइन सबै मलाई पोलिटिकल फाइदा हुन्छ भन्ने होइन नि। तर उहाँको घर आजको दिन अन्धकार भइरहेछ, त्यसै त गरिब म भन्छु, कमान बस्तीमा बस्ने। यति बेला चाहिँ हामी सबै मिलेर ठिकै छ, म ढुङ्गा दिने, कसले सिमेन्ट दिने होइन, गाउँको मान्छेहरूले एउटा श्रमदान दिने भनेर यो बनाउनु सकेको भए चाहिँ अति उत्तम हुन्थ्यो। यति नै पुरानो खाले यो सिंहमारी टकभर भ्यालीमा यो डरको पोलिटिक्स हैन, यो धम्कीको पोलिटिक्स, यो पुरानो प्रथाहरू अहिलेदेखि होइन, यो पहिलादेखि हो, जीएनएलएफको टाइमदेखि पनि अगाडि यो भेगमा चाहिँ यहाँको मान्छेहरू एउटा डर, यो त्रासमा, यही पोलिटिक्सको काटाकाट मारामार यो चाहिँ कहिले यो जग्गामा नहोस्, यसकै लागि म प्रार्थना गरिदिन्छु सिंहमारी टकभर भ्यालीको लागि सधैँ, किनभने यही जग्गाबाट कतिवटा त्यस्तै अप्रिय घटनाहरू पनि भएको छ। आइन्दादेखि यो जग्गामा आशिष आउन् हैन, भोलिको दिन टुरिज्म यहाँ फस्टोस् हैन, यहाँ शान्ति होस्, सबैजना खुसी तरिकामा बसोस्। पार्टी र डेमोक्रेसी, जसले जे पार्टी गर्छ त्यो आफ्नो अधिकार हो, त्यो पनि बुझेर, तर शत्रु नठानेर। यहाँ जतिजना बिमल दाजु पनि बाहिर कति दिन बाहिर जानु पर्यो, बिमल दाजुको भाइहरूले मसँग अलिकति मन दुखायो, मैले यस्तो तर पोलिटिक्समा यो भनिन्छ नि त, एकअर्काको भुल देखिन्छ, तर यो होइन कि बिमल दाजु मेरो व्यक्तिगत दुश्मन हो भनेर होइन, कि यहाँ आलोक भाइहरूको एरिया हो को, उनीहरू मेरो व्यक्तिगत दुश्मन, पोलिटिक्समा को दुश्मन हुँदैन। विगतको दिनहरूले त त्यो त एकदमै खुलस्ता गरेको छ त हैन। बिमल गुरुङ र हामी मिलेर नै हैन कतिवटा उतिहरू पनि लडेको छ। दुश्मन, साथी, शत्रु भन्ने सधैँभरिको लागि पर्मानेन्ट हुँदैन। यति नै भन्दै यो क्षेत्रमा यो जे बनाउँदैछ, कसले बनाउँदैछ मलाई थाहा छैन, मैले सुन्नुमा आएको कन्ट्र्याक्टरले गर्दै थियो, फेरि बिमल दाजुलाई नै पनि यहाँ के हेल्प चाहिन्छ भने यहाँ गाउँवासीको निम्ति हैन म अगाडि बढ्नेछु। यति नै भन्दै यो भेगमा धेरै आशिष आउँ, यो भेगमा गरिबीको दलदलेबाट जति फसेको छ हामीले उहाँहरूलाई मुक्ति दिने काम दिउँ। यति नै भन्दै धन्यवाद।